ल ल।
कति खर्च गर्यो होला हौ छाता?
संस्था र चेतनशील टोल विकास संस्था रहेको छ। यसको चाहिँ प्रचार प्रसारको समय
होइन, यता उसमा पटेनीमा आज कार्यक्रम छ नि।
म यसको चाहिँ प्रवर्धकको रूपमा रहेको छु। सहयोगी संस्थाको रहेको छु। मैले अहिले यही निवेदन गरेँ, यहाँले जिज्ञासा फेरि म तपाईँको प्रयास गर्नेछु। यो अरू साथीहरूलाई यस सन्दर्भमा केही जिज्ञासाहरू भएदेखि राख्नको लागि।
यसबाट पर्यटन बढ्दै जान्छ, बढ्ला भनेर नै हामीले यो गरेको हो। यो अवश्य बढ्ला। भोलि अब हाम्रो यहाँ जाने के अरे विभिन्न किसिमका मानिसहरू आउँछन्, पर्यटनहरू आउलान्, यहाँबाट धेरै चाक्लो होला, फाइदा होला, हामी सबैलाई राम्रो होला, सुनमाथि सुगन्ध होला भन्ने हामी सबैलाई आशा छ।
विकास समिति, पट्यानी खेलकुद विकास समिति, पट्यानी उपभोक्ता समिति मध्यवर्ती क्षेत्र चाहिँ सहआयोजक रूपमा रहेको छ। प्रबन्धकको रूपमा नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप काठमाडौँ।
गैँडा चोक बहनी कुलप्रसाद तिवारी। नमस्कार यहाँ सबैलाई। र हाम्रो यो पर्यटन क्षेत्र अहिले अल्मोडा बनेको छ। अहिले जे भए पनि हाम्रो वडा अध्यक्षले जे भए पनि यहाँ राम्रो काम गर्नुभएको छ देखिन्छ। र अहिले यहाँ स्थानीयहरूको सबैको बहुमत छ। ब्राह्मण, छेत्री, तपाईँको चाहिँ थारू, बोटे यो भएको ठाउँ हो। जे होस् अहिले राम्रो छ, उन्नति हुँदै गएको छ, हामीलाई पनि हर्ष छ। यही मेरो भनाइ छ।
एउटा नवीनतम पर्यटकीय योजना हो। यसभित्र dating point, meeting point, selfie gate र हामीले चाहिँ भ्यू पोइन्टबाट चाहिँ अब यो प्राकृतिक मनोरम दृश्य सँगसँगै जङ्गली जनावर देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यस्ता पर्यटन क्षेत्रकामा यस्ता अम्ब्रेला स्ट्रिटहरू, त्यसै गरिकन तपाईँको बायोलोजिकल रुट, जैविक मार्ग र वाकिङ स्ट्रिटहरू पर्यटनको रोजाइमा पक्कै पर्नेछन् र पर्यटनको रोजाइमा पर्ने बित्तिकै पर्यटनको व्यवसाय के अरे बसाइ लम्ब्याउनुका साथसाथै हामीले यसलाई प्रत्येक पनि आर्थिक चलायमान यसले बनाउन सफल हुन्छ भन्ने हामीलाई विश्वासका साथ यो परियोजना हामीले निर्माण गरेका हौँ। कल्याणकारी सभा क्षेत्र नम्बर 5 बेलौत परगना पट्यानी होटल।
प्रेस।
नि ऊ हेर न, ऊ हो त्यो एल्मुनियमको, ऊ ठडिएको एल्मुनियमको जति गर्ने अब। हेलो।
ल त अहिले। हुँदैछ अहिले।
क्षेत्रको प्रवर्धनको लागि विशेष गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने उद्देश्यले नेपालमै नवीनतम रूपमा यो अम्ब्रेला स्ट्रीटको निर्माण गरिएको हो। करिब 3 करोड लागतमा वडा कार्यालय, भरतपुर महानगरपालिका, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ सहयोगमा यो निर्माण सम्पन्न भएको। पक्कै पनि यसले आगामी दिनमा यो यसै पनि पर्यटकीय क्षेत्रको रूपमा चिरपरिचित यस ठाउँलाई यो खालको संरचनाले आन्तरिक तथा बाह्य पर्यटक आकर्षणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
अनि उसले घुम्ने ठाउँहरू कहाँ कहाँ हो, यहाँ ऊ एक दिन बस्न सक्छ, के के छ यहाँ वरिपरि गर्दाखेरि?
अब प्रश्न महत्त्वपूर्ण छ। अहिले हामी रुपियाँको बेडदेखि तपाईँले माथि पाउनुहुन्छ, हजारमा पनि बस्न पाइन्छ।
अर्को फुड स्टलमा जुन स्टल छन् त्यसमा के के छन् परिकार?
छाता हो, तर त्यो माथि हामीले डोम राखेका छौँ। डोम चाहिँ फाइबरको हो। विकास गर्नका लागि हामीले केही न केही शुल्क उठाएर यसलाई सस्टेन गर्ने हामी प्रयासमा पनि छौँ। सँगसँगै यसमा हामीले दुईवटा फुड कोर्ट राख्ने, आइसक्रिम पार्लरहरू राख्ने, प्रोभिजनल स्टोर राख्ने प्लानमा हामी छौँ। र यसलाई चाहिँ सुरक्षाको हिसाबले यसलाई अब सिसी क्यामेरा आजै जडान हुँदैछ। त्यसै गरिकन तपाईँको चाहिँ 24 आवर हामीले चाहिँ सुरक्षा गार्डको पनि व्यवस्था गरेका छौँ।
फुड फेस्टिभल आउने चाहिँ कति अनुमान गर्नुभएको, खर्च कति हुन्छ?
पर्यटकहरू बाहिर आन्तरिक पर्यटकहरू अब घुँगी र तपाईँको चाहिँ चिचर हाँसका मासु परिकारसँग पनि अब लोभिने गर्दछन्। हामीले स्थानीय पर्यटकहरूलाई पनि प्राथमिकता दिन्छौँ। र अर्को कुरा यो खानाको विषयमा हामीले यसपालि अलिकति बढी यो कोरोनाका कुराहरू पनि चलिराखेका बेला हामीले अलिकति यो हाइजेनिक पनि होस्, अलिकति सरसफाइ होस् भन्नका लागि हामीले अलिक स्तरीय रेस्टुरेन्टहरू, होटलहरूलाई मतलब चाहिँ स्तरीय रेस्टुरेन्टहरू जस्तै आइसक्रिममा पनि त्यो क्रिमबेल आइसक्रिमलाई वैष्णव मिष्टान्न भनेर यहाँ थाहा छ, एउटा मिष्टान्न मेन्टेन गर्छ उसले, र त्यही अनुसारको तास पसलहरू अनि चाहिँ तपाईँको चाहिँ अब सेकुवा पसलहरू र हाम्रो स्थानीय प्रोडक्टको रूपमा तपाईँ हाम्रो बेकरी सपहरू अनि हाम्रो चाहिँ यो स्थानीय खानाका परिकारहरू चिचर घुङ्गेका दुईवटा स्टल राखेका छौँ। सँगसँगै हाम्रो चाहिँ अब पर्यटन विकास समितिको एउटा स्टल रहन्छ अनि कतिपय हाम्रो ब्याङ्किङ क्षेत्रहरूका पनि स्टल पनि रहन्छ। यसमा लागि यहाँको टोटल कस्टिङ यहाँहरूले देख्नु भएको छ, अब हुँदैछ। यो इन्कम जेनेरेट गर्ने प्रोजेक्ट पनि भएको कारणले गर्दा हामीले केही न केही ट्यारिफ यसलाई बनाएको छौँ। हामीले चाहिँ त्यो ट्यारिफमा चाहिँ राखेर इन्ट्री गरौँ। कुरा गर्नुहुन्थ्यो लग्जरी कुरा कसले गर्ने सुविधाको लागि टोटल बिलमा हाम्रो खानाको बिलमा 15% र लजिङमा 20% छुटको चाहिँ अहिले उहाँहरूले योजना ल्याएर हामीले चाहिँ यो जनवरी 1 देखि नै हामीले चाहिँ यो प्रचार प्रसारमा लगिरहेको छौँ। ए नमस्कार, स्वागत छ, स्वागत।
जुन जुन गीतहरू उसको प्रस्तुति छ नि, यो हाम्रो संस्कृतिलाई नै चाहिँ विचलन ल्याउने किसिमका गीतहरू उसले प्रस्तुत गर्छ। त्यसकारण हामीले यस्ता कार्यक्रमहरूलाई उसलाई लिएर आएर प्रस्तुति गराउन थाल्यो भने हाम्रो कस्तो हुन्छ भने त्यहाँ भजन गाइरहेछ भने मान्छे जम्मा नहुने, यता झगडा गयो भने जम्मा हुन्छ कि, त्यो कल्चर हाम्रो छ। उसले छाडा बोल्दैमा मान्छे धेरै आउँछ भनेर छाडा संस्कृतिलाई हामीले प्रश्रय दिँदै जाने हो कि यो दुर्गेश थापालाई नलिएर आइकन अर्को कुनै थापालाई लिएर आउनु पायो भने हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा।
यो अलिकति म अलिक थोरै है विष्णुजी, अब यो जस्तै अब यत्रो लगानी गर्नुभएको तपाईँहरूले, यो चमक झमक अहिले त देखियो, 3 दिने प्रोग्राम त तपाईँहरूले एउटा सेड्युल अनुसार गर्नुहुन्छ होइन, त्यो अनुसार त्यसपछिको योजना के छ नि यो पर्यटन विकास?
हामीले यो उहाँहरूलाई पनि अनुरोध गरिरहेको छौँ, जस्तै क्षेत्रीय होटल सङ्घ कसरा जुन छ उहाँहरूलाई सहयोगको रूपमा उहाँहरूलाई पनि हामीले के भन्छ तपाईँहरूको पाहुनालाई कमसेकम एक दिन सनडाउन कार्यक्रम बनाएर चाहिँ यहाँ चाहिँ तपाईँको ल्याइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। मलाई विश्वास छ अहिले अलिकति टुरिज्मको फ्लो त कम भएको छ, देखिराख्नु भएको छ यो अलिकति महामारी कारणले, तर पनि आउने पर्यटकहरू उहाँहरूले कमिटमेन्ट के गर्नुभएको छ, हामी सनडाउनको कार्यक्रम राप्तीको तटीय क्षेत्रमा गर्थ्यौँ भने अब चाहिँ यो भ्यू पोइन्टबाट हामीले देखाउँछौँ भनेर आउनु भएको छ। त्यो कारणले गर्दा बाह्य पर्यटकहरूको पनि हामीले राम्रै हुन्छ भन्ने अपेक्षा राख्छौँ। यो क्षेत्रमा एकदमै लग्जरियस खालको बेड, जुन कि अब तपाईँको महँगा पर्यटकहरूले मात्रै एफोर्ड गर्न सक्ने खालको, र 2 दर्जनको सङ्ख्यामा जुन साना होटलहरू छन् त्यसमा झन्डै झन्डै 350को सङ्ख्यामा चाहिँ बेड रहेछ। ती बेडहरूको कुरा गर्नु 350, अब त्यो बेड 350, 3.5 पर्यटकीय होटलका बोर्डहरू के अरे बेडहरू टोटलका 900 950को हाराहारीमा हाम्रो चाहिँ बेडहरू अहिले छ।
भनेपछि 900 टोटलमा चाहिँ तपाईँहरूको चाहिँ पर्यटकलाई चाहिँ राख्न सकिन्छ।
र दुईवटा 3 स्टार होटलहरूले अब लन्चिङको तयारी गर्दैछन्। ती होटलले भनेको 100-100वटा बेड थप्दैछन्। र दुईवटा फेरि 3 स्टार नयाँ होटलले चाहिँ अब चाहिँ अहिले सुरुवात गर्दैछ, निर्माणको सुरुवात गर्दैछ। हाम्रो महानगरसँग हामीलाई ट्याक्स दिने कुराको प्रोसेस उहाँहरूले सक्नु भएको छ। अलिकति बढी गरौँ र ब्रान्डिङ गरौँ भनेर अहिले हामीले चाहिँ टिकटलाई अहिले त्यति जोड गरेनौँ। अब स्टलमा पनि हामीले नोमिनल कस्ट अब फोहोर तपाईँको चाहिँ सङ्कलन गर्ने खालको कस्ट लिएर हामीले चाहिँ राखेका छौँ। अलिकति स्तरीय पनि होस् भन्ने हिसाबले पनि छ। हामीले चाहिँ जस्ता पाए त्यस्ता स्टलहरूलाई चाहिँ स्थान नदिने, अलिकति स्तरीय हाइजेनिक खालको फुड चाहिँ के तपाईँको चाहिँ सर्भ गर्ने खालका चाहिँ स्टललाई हामीले प्राथमिकता दिएका छौँ। अब।